यहाँ थाइल्यान्डमा आइपुगेछौँ है साथीहरू। यतिको चाहिँ हुनपर्छ साथीहरू। साथीहरू यस्तो पानी परेको कि, यस्तो पानी परेको कि आनन्द छ कि रमाइलो छ। यो सुस्मिताले यस्तो दौडा कि अहिले। हेलो गाइस, नमस्ते झोरले, welcome back to my YouTube channel Singjali भ्लग्समा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ विष्णु बुटोल बटोलदेखि यो भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ 11 बजिरहेको छ अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले के को बारेमा हो भनेर गेस गरिसक्नुभयो होला। आजको भिडियो चाहिँ के को बारेमा हुनेवाला छ भन्दाखेरि चाहिँ आज हामी लुम्बिनी जाँदैछौँ, दसैँको भ्लग हुनेवाला छ। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको छु। अब फ्रेस हुन्छु, नुहाउँछु यताउति, अनि त्यसपछि हामी जान्छौँ। अनि को को जान्छौँ भन्दाखेरि म हजुरहरूलाई अहिले देखाउनेवाला छु। अनि त्यही हो, अब चाहिँ म नुहाइधुवाइ गरेर खानाहरू खाएर निस्केर एकैचोटि निस्किसकेपछि हजुरहरूसँग म भेट्छु। अनि हेर्दै गर्नुहोला यो मेरो भिडियो अन्तिमसम्म। त्यही हो, अहिले चाहिँ बाई बाई। हेलो साथीहरू, म चाहिँ अहिले रेडी भइसकेँ। अब चाहिँ हामी जान लागेको। अहिले चाहिँ दिउँसोको 2 बज्न लाग्छ, 1:30 भइरहेको अहिले चाहिँ। सो हामी चाहिँ अब निस्केको। मेरो आजको आउटफिट देखाउँछु है त हजुरहरूलाई। मेरो यहाँ माथि टप अनि स्कर्ट छ अनि हिल। आजको मेरो आउटफिट। यहाँ सुस्मिता पनि आइसक्यो अनि उता भान्जा बाबु हुनुहुन्छ, अहिले देखाउँछु म। अब चाहिँ हामी जान लागेको। बाहिर कसो हेलो त्यो साथीहरू, हामी चाहिँ भैरवा आइपुग्यौँ। हाम्रो बुटोलदेखि चाहिँ लुम्बिनी जानको लागि आधी घन्टा लाग्छ होला सायद, किन लाग्दैन। हामी चाहिँ भैरवाको चोकमा आयौँ, बुद्ध चोक। यहाँ चाहिँ गेट बनाउँदै रहेछ अहिले, फेरि अर्को नयाँ बनाउनु लागेको हो क्या हो। हाम्रो बुटोलबाट चाहिँ बाइक स्कुटीहरूमा 25-30 मिनट लाग्छ लुम्बिनी पुग्नलाई चाहिँ। सो हेर्दै गर्नु होला, हामी चाहिँ अहिले बुद्ध चोक आइसक्यौँ। अब चाहिँ हामी लाग्यौँ सिधा।
अनि 1-2 घन्टा लाग्यो।
यता चाहिँ हाम्रो भान्जा बाबु हुनुहुन्छ, एकदम स्पिडमा आउँछन् होला। आफै झिलिमिली भने कहाँ छ भने म चाहिँ आज यिनीहरूको उस है फोटोग्राफर, भिडियो क्यामेराम्यान, क्यामेरा उस गर्नलाई फोटो खिचाउनलाई हिँडाले यिनीहरूले साथी हो मलाई आज। साथीहरू हामी चाहिँ अहिले यहाँ बाबुलाई कुर्दै हो। पहिला त कति छिटो आयो जस्तो लाग्थ्यो, अहिले त कति आधी घन्टा भइसक्यो, अहिलेसम्म आइपुगेको छैनौँ।
ढिलो चलाएर होला।
यहाँ 4 नम्बर गेटबाट भित्र लाग्यौँ। 3 नम्बरबाट पनि लाग्छ भनेको थियो, अनि त्यसपछि के अरे अलि उताबाट पनि मेन गेट लाग्छ भने थियो। हामी चाहिँ यहीँबाट छिर्यौँ साथीहरू।
सिरिङ
ल
सिरिङ खाना।
घर पछाडि। हेलो साथीहरू, हामी चाहिँ यहाँ कुन उसमा हो उता सुस्मिता। ल ल हेलो देऊ,
हेलो, बाहिर
ल इलाको हेलो देनी बाबु।
फोटो खिचिदिनु छैन, फोटो खिचिदिनु।
ल म चाहिँ आजको क्यामेराम्यान है। साथीहरू हामी चाहिँ अहिले आइसक्यौँ। हामी कति मिनटमा आइपुग्यौँ यहाँ?
हामी 1 घन्टा समथिङ
40-45 मिनटमा आइपुग्यौँ। जे होस् टाढै रहेछ।
रहेछ।
हामी योभन्दा 2 वर्ष अगाडि पनि आएको थियौँ, 2 हो कि 3 वर्ष, तर त्यतिखेर अटोमा आएको थियौँ। त्यति बेला त कति छिटो आयो जस्तो आइपुगे जस्तो लाग्थ्यो, अहिले त ढिलै जस्तो लाग्यो।
फोटो खिचिदिउँ
खै
नाखमा भिडियो जाके
यता चाहिँ ताल छ।
नाखमा भिडियो जाके पनि त्यो वाच
यिनीहरू क्या यो आगो चाहिँ कहिले पनि पानी आउँदा पनि निप्दैन अरे कि यो आगो।
मागे दिके
होइन उइसे मे होस् न, उइसे मेकै कहिले मासिल त नर।
भिडियो जात्ने
यो आगो चाहिँ कहिले पनि निप्दैन अरे। अनि यस्तो छ यहाँको आज चाहिँ के अरे बिहान रातिदेखि पानी आएको थियो, अनि मौसम पनि शीतल हल्का मौसम एकदम राम्रो थियो कि आजको। अनि अघि चाहिँ हल्का घाम लागेको थियो, अहिले चाहिँ फेरि त्यस्तै भयो राम्रो। यस्तो छ लुम्बिनीको मौसम भ्यू टावर।
बाइदियो मुसो फोटो खिचिल न यो के कुन
यता हामी हिँड्दैछौँ अहिले यहाँ फोटोसोटो खिचेर। यता हाम्रो भान्जा बाबु चाहिँ गेम हेर्नमा बिजी हुनुहुन्छ। अब चाहिँ आइपुग्यौँ हामी।
खिचिदिनु क्यामेरा।
ल हिरो र हिरोइन जस्तै आयो यहाँ चाहिँ।
यता उही दस यता छोडिस् क्या इसी कौसिस न थाङ्गा नल खला मको उडाउँदै।
यहाँ कमलको फुल कस्तो राम्रो हो, तर यहाँ देखेको छैन, मेरो क्यामेरामा भेट्यो छैन। हेलो, हामी चाहिँ अहिले अब मेन
हेलो गाइज, यति शीतल छ आज न एकदम।
हामी चाहिँ यो मेन उसमा आछौँ। अहिले चाहिँ गौतम बुद्ध जन्मिनु भएको ठाउँमा आछौँ। म हजुरहरूलाई देखाउँछु, तर त्यहाँभित्र चाहिँ फोटोहरू खिच्न पाइन्न, त्यही पनि म हल्का हल्का बाहिरको देखाउनेवाला छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। तर लुम्बिनी आउनु भएको छैन भने आउनु होला, यस्तो राम्रो। यहाँ आइसकेपछि यस्तो शान्ति फिल हुन्छ कि आफैले आफूलाई जे होस् आनन्द हुन्छ साथीहरू, त्यही भएर आउनु होला हजुरहरू पनि। यहाँ यस्तो हल्ला गाई गुई केही छैन कि, एकदम शान्त छ यो ठाउँ चाहिँ।
ए दसैँ लाङ्गो उता कपिराइट
जे होस् राम्रो छ, हजुरहरू पनि एकचोटि भिजिट गर्नुहोला हाम्रो यो लुम्बिनीमा। हामी चाहिँ पहिला पनि आइसकेको थियौँ, तर धेरै भएको थियो, 2-3 वर्षै भएको थियो नआएको। हामी एकचोटि साथी साथीहरूसँग आएको थियौँ, साथी साथीहरू मिलेर, अनि फेरि पनि साथीहरूसँग मिलेर आउने भन्ने थियौँ, तर सबै साथीहरूले जब गर्नुहुन्छ, त्यही भएर कोही नभ्याउने कोही के गर्ने, त्यही भएर हामी मात्रै आएको छौँ। मैले चाहिँ टिकट लिएर आइसक्यो सुस्मिताले भर्खरै। हेलो साथीहरू, यहाँको टिकट सिस्टम चाहिँ के छ भन्दाखेरि यहीँको रूपन्देहीको पर्मानेन्ट एड्रेस भयो भने चाहिँ टिकट लाग्दैन, नत्र अरू ठाउँबाट आउनुहुन्छ भने टिकट चाहिँ लाग्छ 20 रुपियाँ एकजनाको। सफा
कार्तिक त भने न
ए ल कति राम्रो छ हेर्नुहोस् साथीहरू।
ल
हेलो, हामी चाहिँ अब घर फर्किँदै हो साथीहरू। हेलो साथीहरू, हामी चाहिँ अब यहाँ
यसलाई कस्तिस न भयम्बो, यसलाई कस्तिस न, यसलाई कस्तिस न
कति राम्रो हो क्या न, टिकटक त नो रहेछ,
भिडियो जति मायाले
टिकटक चाहिँ माया होला नि। यतिको चाहिँ हुनपर्छ साथीहरू, आफ्नो वाइफको।
लास्ट
यहाँ थाइल्यान्डमा आइपुगेछौँ है साथीहरू। होइन, यो थाइल्यान्डको उस है यो चाहिँ।
इलाम्बो भिडियो। हेलो गाइज, अब चाहिँ हामी निस्किन लागेको।
फोटोहरू खिच्यौँ, भिडियोहरू, अनि एकछिन बस्यौँ। अब चाहिँ हामी जान लागेको, रात पनि पर्न लाग्यो साथीहरू। कति बज्यो अहिले?
पानी पर्यो, 5 बज्न लाग्यो।
के हल्का हल्का पानी पर्न लाग्यो, 5 बज्न लागिसक्यो। हामी कति बजे निस्केको थियौँ? 2 बजे। ल जाऊँ। ओके, यहाँ चाहिँ बन्द 5 बजे हुने रहेछ। अब गेटमा चाबी पनि लाउन लगाइसकेँ। अब चाहिँ हामी कहीँ पनि घुम्दैन होला साथीहरू, यति दुईवटा ठाउँमा मात्रै, किनभने अरू पनि बन्द हुन्छ अरे 5 बजेदेखि। तल है the normal line न बरु दी मात्रै। यता यस्तो राम्रो ठाउँ छ कि साथीहरू। पहिला चाहिँ म आउँदाखेरि भिडियो बनाएको थिएन, अहिले बनाउँदैछु। नर्मल चिसो खानै सक्दैन पानी, नर्मल।
चिसो पानी के पानी दिनु, नर्मल दिनु, नर्मल है।
अब हामी निस्किन्छौँ साथीहरू।
कति हो?
साथीहरू यस्तो पानी परेको कि, यस्तो पानी परेको कि आमा, हामी पुरै रुझ्यौँ। यता हेर्नु न, यस्तो रुझेछौँ कि ठ्याक्क हामी गेटबाट निस्किँदै पानी त दरलै दर्क्यो क्या। अनि हामी चाहिँ यहाँ रेस्टुरेन्टमा बसेछौँ, नास्ताहरू खाएर जान्छौँ होला हामी चाहिँ साथीहरू। यस्तो पानी पऱ्यो कि, यस्तो पानी परेको हिजो रातिदेखि नै हो क्या पानी परेको चाहिँ हाम्रोतिर चाहिँ। जो शीतल त शीतलै छ, जो रुझ्न पनि रुझ्यौँ, यस्तो भयो।
अहिले चाहिँ 5 बजिसक्यो।
5 बजी अहिले चाहिँ साथीहरू। अनि हामी चाहिँ अब नास्ता खाएर डाइरेक्ट घर जान्छौँ होला। अनि यहाँ चाहिँ 5 बजे नै बन्द हुने रहेछ कि, हजुरहरू पनि आउनु छ भने अलि छिटै चाँडै आउनु होला, नत्र धेरै ठाउँहरू घुम्न पाउनुहुन्न। हामी चाहिँ मायादेवी र त्यही थाइल्यान्डको के एउटा उसमा मात्रै घुम्यौँ। अनि त्यही हो, मायादेवीमा चाहिँ 7 बजीसम्म खुल्ने रहेछ, अनि अरू चाहिँ 5 बजे नै बन्द हुने रहेछ। त्यही भएर पहिला पनि आएको जे होस् हामी चाहिँ, त्यही पनि आज मौसम पनि एकदम शीतल थियो, अनि मौसमले पनि साथ दिएको, त्यही भएर हामी चाहिँ घुम्न आएको थियौँ। यो चाहिँ कति लुकेको रे यता आइज न। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँ नास्ता खाएर सिधै घर जान्छौँ, अनि घर गएरै भेटौँला। अब चाहिँ
बाई बाई, पुरै भिज्यो।
पुरै भिजेको हामी चाहिँ। ठ्याक्क हामी गेटबाट निस्किने बित्तिकै पानी चाहिँ पऱ्यो कि बेसरी, अनि त्यही भएर हामी चाहिँ भिज्यौँ।
ल ल बाई
ल
बाई बाई बाई। खोक्रानी पेचिसोले ठिकै ले अघि ठिक छ।
ल
नागल तामाङ ज्या जति बेला नि अझसम्म।
हेलो साथीहरू, हामी चाहिँ अब घर हिँडेको। अहिले चाहिँ पानी पनि रोकिसकेछ, मौसम यस्तो सफा कुल भयो कि आमामा, सधैँ यस्तो भयो त आमामा, क्या आनन्द, आनन्द भन्दा पनि जाडो जाडो भयो है। जे होस् यता सुस्मिता, यता पछाडि हाम्रो भान्जा बाबु आउँदै हुनुहुन्छ। जाडो जाडो भयो, अब त यो स्वेटर लाउनु पर्छ क्या हो है। जे होस् मौसम यस्तो खुल्ला आनन्द छ कि रमाइलो छ। अहिले चाहिँ 6 बजे छ, हामी चाहिँ 6:40तिर पुग्छौँ होला घर। सो त्यही हो, हेर्दै गर्नु होला। अनि यो सुस्मिताले यस्तो दौडा कि अहिले अलि सुस्तरी हिँड्दा भन्दा पनि यस्तो दौडा आयो, 70को स्पिडमा कुदा आयो। अलि सुस्तरी हिँडाल के, सधैँको जस्तो कहाँ हुन्छ त नि होइन, त्यत्रो स्पिडहरूलाई अहिले कन्ट्रोल केही उस भयो भने कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। मैले पनि स्कुटी चलाएँ, म त बिर्सेँ होला भनेको त नबिर्सेँ रहेछ, तर हल्का डर त लाग्छ। तर सुरुमा चलाउँदा अनि त्यसपछि चलाउँदा चलाउँदा चाहिँ के अरे फेरि बानी उस हुन्छ के। त्यही हो, मैले पनि नबिर्सेँ रहेछ गाइजहरू। यहाँ त बाटो बिग्दै रहेछ यार। जे होस् अब अहिले भेटौँ ल। अहिले चाहिँ यहाँ पछाडि पनि घाम डुब्न लागिसकेको छ साथीहरू। जाडो भयो, अब त म स्वेटर लगाउँछु सकेन यार। तर हाम्रो यो के अरे बुटोलबाट लुम्बिनी आउनको लागि 40-50 मिनट त लाग्दो रहेछ, लगभग 1 घन्टा त लाग्दो रहेछ। मैले चाहिँ आधी घन्टामै आइपुग्छु भनेको थिएँ अघि चाहिँ, तर टाइम चाहिँ लाग्ने रहेछ, टाढै रहेछ साथीहरू। हामीले आउँदाखेरि कति 60-70को स्पिडमा गुडाउँदा पनि त्यति ढिलो भएको, हामीलाई 40-45 मिनट त लागेको थियो। सो त्यही हो, अब चाहिँ म अब चाहिँ घर गएपछि एकैचोटि भेट्छु ल साथीहरू। अहिलेको लागि बाई बाई। ल ल हेलो दिनी, दिनु न, हेलो गाइस दिनु। म चाहिँ भर्खरै आइपुगेको, अनि यहाँ हस्बेन्डज्यूसँग बोल्दैछु।
ल ल। हेलो साथीहरू, हामी चाहिँ भर्खरै आइपुग्यौँ। अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो। अनि त्यही हो, सुस्मिताहरू पनि गइसक्यो। अनि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यही हो, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.